होइन, यहाँ हर्क साम्पाङको उपस्थितिमा बच्चा केटाकेटीदेखि होइन गाई बाख्रालाई अगाडि नै घाँसहरू खुवाइराखेर सबै मान्छे दिनभरि हर्क साम्पाङलाई पछ्याउने आइपुगेको थियो नि त होइन।
हो हो,
तपाईँको चारैतिर हिमाल भने यहीँ टाउको नजिकै तपाईँले अहिले पनि देख्नुहुन्छ होइन, त्यहीँनिर छ होइन हिमाल। हेर्नुहोस् त, यत्रो त्यहाँ झर्ना हेर्नुहोस्, यस्तो राम्रो झर्ना।
नजिकै छ। हो,
तपाईँको खोला, तपाईँलाई चाहिँ यसो नुहाइधुवाइ गर्नु मन लाग्ने खोलामा गयो, यति क्या टाउको टाउकोमा तपाईँको हिमाल भनेपछि तपाईँ होइन बुझ्नु कति यहाँ चाहिँ यो आनन्द र कति रोमाञ्चक ठाउँ छ होइन। यो चाहिँ मैले हाम्रो हर्क साम्पाङज्यू श्रमपितालाई क्रेडिट दिएको छु। उहाँलाई देखेपछि उहाँको विचारमा चाहिँ हिँडेपछि यति त्यो एनर्जी आउँछ नि, म आफैलाई पनि सक लाग्छ। मैले भन्छु हरेक ठाउँमा त्यो गल्छ होला शरीर त, तर मन गल्या हुँदैन, त्यो भएर त्यो गलेको महसुसै हुँदैन क्या।
माननीय हर्क साम्पाङ इनर्जी ड्रिङ्क टाइपकै हो कि के हो?
हो, उहाँ त वास्तव अद्भुत क्या, तपाईँको अद्भुत दैविक शक्ति छ कि जस्तै अस्ति यहाँ आउनुभयो, उहाँ कति घन्टा ननस्टप उकालो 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 हिँडेर ननस्टप यहाँ आइपुग्नु भयो क्या।
हो। दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ। तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ ऋतु बर्तन राईलाई। उहाँहरू यतिखेर अगुवा श्रमदाताको भूमिका निभाइरहनु भएको छ। ऋतु सर नमस्कार, स्वागत गरेँ हजुर।
नमस्कार हजुर, नमस्कार
निरन्तर श्रमदान चलाइरहनु भएको छ हजुर।
हजुर।
घरि उता ढुङ्गा फुटाउने, ढुङ्गा बोक्ने, गिट्टी फुटाउने होइन, घरि यता चाहिँ यो के भन्ने यसलाई सखार्ने काम गरिरहनु भएको छ।
हो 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 हो, खार्ने काम हजुर।
खार्ने काम भइरहेछ। आजको के छ श्रमदाताज्यूहरू के कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ ऋतु सर?
यहाँको दुम्लिङवासीहरू 24 जना महिला पुरुष गरेर, अनि केटाकेटीहरू त गनेकै छैन, उहाँहरूलाई नगरौँ भन्दा पनि ह्याप्पिली गरिराख्नु भएको छ।
हजुर, ए हजुर हजुर हजुर।
अनि हामी बाहिरबाट आउने हामी 21 जना छौँ यहाँ,
24 जना र 21 जना, 45 जना, 45 जना श्रमदाता हुनुहुन्छ आज।
21 जना हजुर, 45 जना छौँ हजुर। हो,
के छ यसरी निरन्तर अहिले काम चलिरहेछ, के कति समयसम्म चाहिँ श्रमदान चल्ला जस्तो लाग्छ हजुर?
अबको 2 हप्ताभित्रमा चाहिँ हामी वारिपारी क्लियर गरिसक्छौँ, फाउन्डेसन रेडी हुन्छ।
हजुर।
अनि त्यस पछाडि यो गिट्टी कुट्ने कार्यक्रम पनि सकिन्छ। गिट्टी अहिले लगभग हामीले आधाभन्दा बेसी कुटिसकेका छौँ, चाहिने जुन अमाउन्ट छ त्योभन्दा आधाभन्दा बेसी चाहिँ हामीले कुटिसकेका छौँ।
45-50 जना श्रमदाताहरू दैनिक भइदिनु भयो भने, आइदिनु भयो भने त धेरै छिटो काम होला नि होइन?
हो, त्यही हो, 2 हप्ता वरिपरिमा कडाकुडुक वारिपारी, अलिकति पारीको चाहिँ डर छ किनभने ठुल्ठुलो ढुङ्गाहरू छ, मेबी धेरै ठुल्ठुलो ढुङ्गा भेट्यो भने चाहिँ निकै समय लाग्छ।
हजुर
यहाँको त राम्रो रहेछ, यो तपाईँको हामीले खनेको 2 दिन मात्रै हुँदैछ, टोटल यहाँ 10 मिटर वरसम्म तान्नुपर्ने हुन्छ फाउन्डेसन।
हजुर हजुर।
अब लगभग लगभग सक्नु लागि छ।
अब यसमा मेटेरियल्स चिजहरू त ल्याउनु पर्यो होइन, त्यत्तिकै त पुल बन्दैन।
हो हो हो,
कहाँदेखि कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
हाम्रो यो ठगुनाजीले यसको लागि म्यानेजमेन्ट गर्दै हुनुहुन्छ।
हजुर।
अनि केही सामानहरू अघि आइपुगिसकेको छ।
ए हजुर।
अनि त्यो सानोतिनोहरू चाहिँ अब तुइनबाटै भनौँ न होइन, तल महाकालीको तुइनबाट तारेर अघि नै ल्याइसकेको छौँ हामीले, बेसमा ल्याइसकेको छौँ केही सामानहरू चाहिँ।
ए केही सामानहरू आइसकेको छ। तपाईँहरूको टार्गेट भनेको 3 महिनासम्ममा कम्प्लिट गर्ने?
हो, किनभने 3 महिना पनि त 1 महिना चाहिँ सुक्नै लाग्छ भन्ने हाम्रो विज्ञहरूले भन्नुभएको छ।
हजुर।
नत्र भने हामी यो 2 महिनामा चाहिँ गजबले दामी क्लियर गरिदिन्छौँ।
2 महिनापछि तपाईँहरू यहाँदेखि लाग्नुहुन्छ पुल बनाएर?
पुल बनाएर लाग्ने भन्दा पनि अर्को थपिएला जस्तो छ। हाम्रो यो 2 महिनाभित्र यो बनाउँदा बनाउँदै 3 महिनाभित्र अर्को पनि एप्रुभल आउला जस्तो छ, जुन चाहिँ महाकालीको कुरा।
हजुर।
अनि त्यसबाट फेरि हामी दोस्रो पुलमा लाग्नेछौँ।
ओहोर दोहोर गरिरहनु पर्ने स्थिति छ होइन?
हो, एकदम ओहोरदोहोर गर्नुपर्छ।
तपाईँ पनि अब केही समय निस्किनुहुन्छ, फेरि बिचमा आउने फेरि आउने होइन, त्यो तरिकाले गर्नुपर्ने, पालो पालो।
हो हो, पालै पालो होइन, पालो पालो
एक्लै अलिक खटिनु पनि गाह्रो, अब फेरि अन्धकार दुनियाँ जस्तो होइन,
गाह्रो छ। है त्यो यहाँ त बस्दा म त लाटै भइसक्यो जस्तो भइसक्यो फेरि।
सामाजिक सञ्जालबाट केही पनि अपडेट थाहा छैन, कहाँ के भयो देशमा होइन, विश्वमा के भयो केही थाहा छैन, इन्टरनेटमा फोजीमा पनि जानु भएको छैन।
केही छैन, केही छैन, कहाँ के भयो हो केही थाहा छैन। हो, त्यो हिसाबले पनि मलाई त यो साह्रै पछाडिएको ठाउँ जस्तो लाग्छ क्या होइन। अब गयो न फोन चलाउनु मिल्छ न के, फोन बोकेर लिएको, आइप्याड बोकेर लिएको, त्यो सबै त्यो डमी लिए जस्तो क्या, खेलाउनु नमिल्ने केटाकेटीले खेलाउने जस्तो। त्यो यसो सिरानी लायो, बस्यो, चार्ज गऱ्यो, घरिघरि फोटो खिच्यो, भिडियो खिच्यो, राख्यो, त्यति हो, त्यसो कामै छैन फोनको।
केही अरू केही अपडेट हेर्नु पनि छैन, केही अपलोड गर्नु पनि छैन।
ए अब डाँडा जाउँ, उहाँ कहाँ डाँडा छ, फौजी डाँडा पर नामै फौजी राख्दै रहेछ, त्यहाँबाट चाहिँ केही टिप्ने भएर
लगभग यहाँदेखि त 50 मिनट लाग्छ जान लाग्छ यहाँदेखि चाहिँ।
50 मिनट कन्फर्म लाग्छ। हो, रुखमा चढौँ भने अब रुख चढ्नु सकिँदैन होइन।
हामी त ओहोरदोहोर गरिरहेछौँ। त्यही त रुखमा पनि नदेला चढ्दा पनि।
हो,
यहाँका स्थानीयहरूलाई अब केही समयपछि सेवा सुविधा होला जस्तो फोजीको होइन? नेटको इन्टरनेट भन्ने खालको छ।
केही न्युज आएको छ एनटिसीको, केही साथीहरूले चाहिँ सोधखोज गर्यो भनेर भन्ने कुरा आएको छ गाउँतिर होइन।
हजुर हजुर।
लाइकली एक दुई दिनभित्र आउँछ भन्ने पनि हल्ला चलेको छ, अब हेरौँ।
कति समय लाग्छ आउन?
हो हो हो।
आउला बिस्तार दिले चाँडो।
अब यो ठाउँलाई किन हेपियो, उहाँहरूले पनि फ्री त चलाउने थिएन होला होइन। त्यो हाम्रो नेपाल टेलिकम सेन्टरले पनि अब सबै के अरे अहिलेको जमानामा होइन नेट त सबै ठाउँ पुऱ्याउनु पर्ने हो, तर यो ठाउँलाई किन हेपिएको छ यो कुरा अलिक बुझ्न सकिएको छैन।
एउटा कुरो माननीयज्यू हर्क साम्पाङज्यू जहाँ जानुहुन्छ, जहाँ पाउ राख्नुहुन्छ त्यहीँ चाहिँ अलिकति मान्छेको ध्यान किन हो ऋतु सर?
यो अब के हो भने उहाँले विकासको पक्षमा बोल्नुहुन्छ जहिले, अनि मान्छेको ध्यान भन्दा पनि धेरै जस्तो ध्यान चाहिँ जनताको हुन्छ होइन। यहाँ हर्क साम्पाङको उपस्थितिमा बच्चा केटाकेटीदेखि होइन गाई बाख्रालाई अगाडि नै घाँसहरू खुवाइराखेर सबै मान्छे दिनभरि हर्क साम्पाङलाई पछाउने आइपुगेको थियो नि त होइन।
हो हो
त्यो भनेको के हो भने सबै जनताहरू देशको विकास चाहन्छन्, देशको विकास गर्ने देशप्रेमी राष्ट्रप्रेमी नेता भनेकै हर्क साम्पाङ हो। अनि उहाँ आउनु भएपछि सबैले फलो गर्ने नै हो।
हजुर
त्यसपछि त जहाँ जनता हुन्छ न्युजहरूको पनि फोकस त्यहीँ हुन्छ नि होइन।
हो।
भएको चाहिँ यही नै जस्तो लाग्छ मलाई।
अब आज तपाईँहरूले कति बजेदेखि कति बजेसम्म श्रमदान गर्ने त्यो केही नाम लिस्ट टिप्नु भएको छ तपाईँले समय?
समय हामी 6 बजीसम्म गर्छौँ, 8देखि 6 बजी, बिहान 8 बजीदेखि 6 बजीसम्म हजुर ट्याक्कै हाजिरा लिएर गर्छौँ।
हाजिरा।
अनि कति महिला दिदीबहिनीहरू चाहिँ घरमा काम भयो भने अर्ली उहाँहरूले खबर गरेर जानुहुन्छ, उहाँहरूलाई पनि हामीले छोडिदिन्छौँ।
ए श्रमदान हो, यति गर्नुपर्छ भन्ने छैन।
हो, छैन छैन छैन,
अब जसको समय फुर्सद छ, यहाँ यङ युवाहरू खटिरहनु भएकै छ होइन, स्थानीयहरू उत्साहित पनि देखिनुहुन्छ है।
हो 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 हो, धेरै उत्साहित नि। तपाईँको मेरो गाईलाई घाँस लाएर आएर फेरि गिटी कुट्छु भन्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, घाँस काटेर आएर फेरि जोइन हुनुहुन्छ, धेरै उत्साहित हुनुहुन्छ नि।
अरू केही छ हामीले फेरि नयाँ त्यस्तै अपडेट गराउनु पर्ने, आउने जुन श्रमदाताज्यूहरूलाई जानकारी गराउनु पर्ने केही छ त्यस्तो हामीसँग?
आउने श्रमदाताहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको छु, गोटेक्स लिएर आउनुहोस्, यहाँ थाहै नपाई पानी परिहाल्छ होइन, रहि पनि हाल्छ। अब अहिले टन्टलापुर घाम लागिरहेछ, बेलुकाखेरि फेरि हावाहुरीको साथमा पानी आउँछ यहाँ। त्यसले गर्दाखेरि गोटेक्स इम्पोर्टेन्ट छ। अनि जुत्ता एकदम राम्रो खालको लाएर, नचिप्लिने खालको लाएर आउनु पऱ्यो, अनि पानी नछिर्ने खालको भर्सक होइन त्यो चाहिँ आउनु पऱ्यो।
हो।
अरू यहाँ एकोमोडेसनको लागि, सुत्नको लागि लुगा फाटा त्यो चाहिँ प्रब्लम छैन, हामीसँग इनफ छ। अनि यहाँको स्थानीय जनताहरू सबैले मेरो घरमा जाउँ, मेरै घरमा सुतौँ भनिरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले टेन्टमा सुत्ने पनि अवस्था छैन, सबै घर घरमै सुत्ने हो। त्यसले गर्दा ढुक्क भएर आउनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई।
ल, अहिलेलाई यति जानकारी गराउँ, धन्यवाद सर।
हस् हजुर, नमस्ते।
यतिखेर हामीसँग हुनुहुन्छ धन वानेम लिम्बू दाई। यतिखेर उहाँ चाहिँ श्रमदान स्थलमा हुनुहुन्छ। दाई नमस्कार, स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
यतिखेर तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ, यो के कति दिनमा यति सखार्न सफल हुनुभयो हजुर?
सर्वप्रथम त नमस्कार, म यो फिल्डको चाहिँ इन्चार्ज पनि हो। यहाँ हामी दुईजना छौँ, ऋतु बर्तन राई र यो फिल्डको चाहिँ फिल्डमा काम गर्ने जति पनि श्रमदाताहरू आउनुहुन्छ उहाँहरूलाई कसरी काम लाउने, कहाँ काम लाउने होइन, यो चाहिँ हाम्रो इन्जिनियर साहबसँग हामी सोधेर अनि काम कहाँ यकिन हुन्छ त्यहाँनिर चाहिँ मान्छे खटाउने होइन, श्रमदाताहरू खटाउने।
पुलको। हजुर हजुर।
त्यो सिलसिलामा यो चाहिँ हाम्रो पारिपट्टिको यो तपाईँको पुलको चाहिँ मेन फाउन्डेसनको लागि हो। यो हामीले अस्तिको दिन आधी बेला, हिजो दिनभरि र आज यति हुँदैछ। तर कामको जो रफ्तार मलाई लाग्छ निकै रफ्तार बढाएको छ होइन, एकदमै काम हामीले छिटो गरेका छौँ। किन यो पुरै पहाडै थियो, यो पहाडै सक्नुपर्ने छ।
हजुर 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 हजुर।
यहाँ त्यति नभएर अझै हामीले रुखको चाहिँ जराइसुद्धा, रुखहरू चाहिँ जराइसुद्धा चाहिँ पन्साउनु पर्ने भएकोले यो ढिलो मात्रै भएको हो, अलिक ढिलो भएको जस्तै। नभए यो रुख भएपछि यो माटो मात्रै फन्काउनु त हामीलाई कति जस्तो पनि लाग्दैन होइन, अलिक जराले डिस्टर्ब गरेर।
जराले अलिकति डिस्टर्ब गरिरहेछ।
तर कामको रफ्तार एकदमै बढाएको छ। यहाँको हाम्रो स्थानीय भाइहरूले पनि एकदमै सरसहयोग गर्नुभएको छ, स्थानीयहरूले, यहाँको जुन स्थानीयवासी हुनुहुन्छ र अझै हाम्रो श्रमदाताहरू अलिक टाढा टाढा आउनु पर्ने भएकोले अलिकति उहाँहरूलाई समय लागेको मात्रै हो। तर कामको रफ्तार एकदमै बढेको छ। यो जेस भनौँ न अहिलेसम्म यो 2 दिनको काम भनौँ यो।
2 दिनको काम लगभग लगभग।
हजुर
दाइ तपाईँ त आफ्नै सवारी साधन लिएर आउनुभयो क्या धरानबाटै होइन दाइ?
हजुर हजुर।
के कति समय लाग्छ तपाईँको त्यहाँका साथीहरू आउने साथीहरू पछि आउने साथीहरूलाई बताइदिनुहोस्, यहाँको अवस्थाको बारे के के बुझ्नुभयो तपाईँले ठ्याक्कै जानकारी गराइदिनुहोस् त दाइ।
यहाँ आफ्नै सवारी साधनमा आउँदाखेरि मजाले चलाएर आयो भने 3.5 दिनमा आइपुग्ने रहेछ नेपालको बाटो भएर।
हजुर हजुर।
तर तपाईँको अझै यो अत्तरिया भन्ने ठाउँमा हामीले साधन राखेर त्यहाँबाट इन्डिया बोर्डर गएर पारीबाट चाहिँ हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ तपाईँको दार्चुला आउने,
अत्तरिया भन्नु खलङ्गा, दार्चुला खलङ्गा,
अत्तरिया खलङ्गा होइन, अत्तरिया भनेको तलै तपाईँको महेन्द्रनगर हो, महेन्द्रनगर हजुर कैलाली।
कैलाली।
त्यसको पारिपट्टि गएर चाहिँ आउनुभयो भने तपाईँलाई झन्डै 12 घन्टामा तपाईँ हामी खलङ्गा आइपुग्दो रहेछ क्या, होइन?
ए हजुर,
ए सरी 6 घन्टामा ट्याक्सीबाट आउँदाखेरि तपाईँ 1200 भाडा लिँदो रहेछ एकजनाको।
हजुर हजुर।
6-7 घन्टामा तपाईँको यहाँ खलङ्गा ल्याइ पुऱ्याउँदो रहेछ क्या पारी, हाम्रो दार्चुलाको पारिपट्टि। अनि त्यहाँबाट फेरि दार्चुलाको पारिपट्टिबाट इन्डियाको बाटो भएर यहाँ हामी जुन अहिले निर्माण स्थलकै फेरि पारिपट्टि आउनलाई 200 रुपियाँमा भाडामा फेरि 1 घन्टामा ल्याइ पुऱ्याउँदो रहेछ। त्यसरी आउनुभयो भने तपाईँको समय पनि बच्छ, पैसा पनि बच्छ। तर होइन म इन्डियाकोबाट आउँदिनँ, म आफ्नै देशको बाटो हिँड्दै आउँछु भनेर चाहिँ अलिकति समय चाहिँ लाग्ने रहेछ, जे 3.5 दिन जति।
तपाईँ निकै दिन भयो है यहाँ आउनुभएको, कति दिन बस्नुहुन्छ हजुर अब?
ए म त हामी 23 गते आइपुगेको हो।
हजुर,
मेरो अहिलेसम्म योजना चाहिँ म चाहिँ सकेर मात्रै जाने भन्ने योजना छ।
यहाँ सकेर?
हजुर, हेरौँ समय र तपाईँको स्वास्थ्यले कतिको साथ दिन्छ होइन। अब त्यो जमर्को लिएर त्यो चाहिँ एउटा अठोट लिएर आएको छु।
हजुर त निकै एज भइसक्यो जस्तो हामीले देख्छौँ होइन, तर किन यति धेरै जोस जागर दाइ?
हो, यो अवश्य पनि यो चाहिँ मैले हाम्रो हर्क साम्पाङज्यू श्रमपितालाई क्रेडिट दिएको छु। उहाँलाई देखेपछि उहाँको विचारमा चाहिँ हिँडेपछि यति त्यो एनर्जी आउँछ नि, म आफैलाई पनि सक लाग्छ। मैले भन्छु हरेक ठाउँमा त्यो गल्छ होला शरीर त, तर मन गल्या हुँदैन, त्यो भएर त्यो गलेको महसुसै हुँदैन क्या।
माननीय हर्क साम्पाङ इनर्जी ड्रिङ्क टाइपकै हो कि के हो?
हो, उहाँ त वास्तव अद्भुत क्या, तपाईँको अद्भुत दैविक शक्ति छ कि जस्तै अस्ति यहाँ आउनुभयो, उहाँ कति घन्टा ननस्टप उकालो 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 हिँडेर ननस्टप यहाँ आइपुग्नु भयो क्या।
हो
जबकि यहाँ तल हामीहरू जुन खाना खाने ठाउँ छ त्यहाँदेखि यहाँ माथि आउनु पनि ठाडै उकालो छ नि त।
हो,
यहीँ आउनु पनि तपाईँको उस्तैले चाहिँ एक दुई ठाउँ चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, आराम गर्नुपर्ने हुन्छ। त्यो तरिका अब उहाँसँग त जसरी हामीले पछ्याउनु पर्नेछ, त्यो भएर पनि तपाईँलाई उहाँलाई भेट्ने उसमा चाहिँ हाम्रो एनर्जी त्यसरी चाहिँ तपाईँको रिबिल्ड हुँदै आइरहेको जस्तो लाग्छ क्या। त्यो हजुरले भने जस्तै उमेरको हिसाबले म त अहिले झन्डै 53-54 वर्ष पुगिसकेँ होइन, तर त्यसो फिलै हुँदैन क्या यहाँनिर।
एउटा हजुर हजुर, भरे थकाइ लाग्छ, भोलि उठ्न गाह्रो हुन्छ जस्तो हुँदैन त?
हुँदैन हुँदैन, अब एकदमै बिहानै भएर हामी निन्द्राले तपाईँको कम्तीमा 6 बजी छोडिहाल्छ।
हजुर।
तर हामी साइडमा चाहिँ अहिले सबै भेला हुँदा खानासाना खाँदाखेरि 8देखि 8:30 बजीभित्रमा आउने, अनि 6 बजीसम्म चाहिँ हामी फेरि मस्ट यहाँ हुन्छौँ। 6 बजीसम्म चाहिँ अझ हुन्छौँ नै, त्यहाँपछि पनि अझै हामीले रहर लाग्यो गऱ्यो भने गरि पनि गर्छौँ। तर अब धेरै पछि श्रमदाता धेरै भएपछि हामी 6 बजीभन्दा उता चाहिँ नगराउने भन्ने छ। अलिकति हामीले यहाँनिर चाहिँ कस्तो भने अब सेक्युरिटीको हिसाबले पनि होइन, किनकि हामी टाढा टाढाबाट आएको हुन्छौँ, त्यो हिसाबले चाहिँ 6 बजीसम्म बनाएको छ।
हो हो, के कति समय लाग्ला भन्ने पनि होलान् है हाम्रो दर्शकहरूलाई, यो यत्रो अब कहिले झोलुङ्गे पुल बनाउने त भन्ने पनि, डोजर पनि छैन होइन, सबै सामानहरू कहाँदेखि ल्याउने, खच्चडलाई बोकाउने कि केदेखि बोकाउने भन्ने पनि होला क्या भाइ।
हजुर, यो यस्तो छ, अलिकति ढुवानीमा चाहिँ हामी अब उता त्यो प्रायः हामी कस्तो भने मधेसका मान्छेहरू होइन, समथलमा हिन्डुल गरिरहेका मान्छेहरू अलिकति बोक्न चाहिँ हामीलाई गाह्रो हुन्छ कि जस्तै छ। त्यो भयो भने चाहिँ हामी खच्चरले नै बोकाउँछौँ, नभए हामी श्रमदातालाई नै बोक्ने भन्ने चाहिँ अहिलेसम्म त्यो पनि हाम्रो छ होइन दृढता। तर अब यहाँको भौगोलिक अवस्था र वातावरणले गर्दा हामीलाई गाह्रो भयो भने चाहिँ खच्चरलाई बोकाउँछौँ। तर काम त हामीलाई त्यस्तो लागेको छैन। तपाईँ हामीले अहिले भन्यौँ नि 2 दिन काम भयो मजाले गरेको, यत्रो भइसक्यो, अझै हाम्रो श्रमदाताहरू त आउन बाँकी छ। पहिला हामीले अलिकति कन्ट्रोल पनि गऱ्यौँ, सुरुमा अलिकति काम नहोला, देशै होइन श्रमदाता मात्रै भेला धेरै हुँदाखेरि चाहिँ अनावश्यक भिड मात्रै हुन्छ भन्ने हिसाबले पनि हामीले त्यसरी चाहिँ अलिकति श्रमदाताहरूलाई पनि थमथमाउँदै अवस्था थियो।
हजुर।
र अब चाहिँ जति पनि श्रमदाताहरू आउने इच्छुक हुनुहुन्छ तपाईँहरू धमाधम धरानमा गएर होइन आफ्नो नाम टिपाएर आउनु सक्नुहुन्छ। किनकि अब चाहिँ चारैतिर काम खुलिएछ। तपाईँ यो साइडमा भयो होइन फर्निचरको लागि, पारिपट्टि फर्निचरको अर्को पनि रेडी छ ठाउँ। अनि तपाईँ चाहिँ गिटी कुट्ने त कुटिरहेछन्। अनि यहाँ अर्को के छ भने ढुङ्गा पनि फेरि खोलाबाट बोक्नुपर्ने भएको छ, किनकि हामीले त्यो कमर्सियल ढुङ्गा हाल्नु भएको छैन, किनकि हामीले त काम पनि दह्रो गर्नुपर्ने छ।
ए हजुर।
त्यो भएर एकदम राम्रो ढुङ्गाको लागि चाहिँ हामीले खोलाबाट बोक्नुपर्ने भएको हुनाले त्यो ढुङ्गालाई चाहिँ फेरि गिटी बनाएर गिटीलाई पनि फेरि बोकेर यता फर्निचर भएको ठाउँमा ल्याउनु पर्ने हुनाले अलिकति श्रमदाताको चाहिँ खाँचो छ। एकदम स्वास्थ्यले साथ दिने श्रमदाताहरू आउनु होला होइन यहाँनिर आएपछि, किनकि अलिकति फिजिकली काम छ, त्यही भएर त्यही भन्न चाहन्छु।
अब तपाईँले भने जस्तो माननीय हर्क साम्पाङज्यूको नेतृत्व श्रमदान है अभियान गाउँ बस्ती बस्तीमा सम्म छिरिसक्यो क्या, देशैभरि लगभग लगभग।
अनि यो त तपाईँको भन्यो नि धरानबाट उठेको झिल्को तपाईँको एक नम्बर प्रत्येक त छपकै छ, काठमाडौँ होइन उपत्यका छपकै छ।
हजुर।
तर अब हामी सुदूरपश्चिमको दार्चुलाबाट सुरु भएको छ। यहाँ सबै मान्छे उत्साहित छ। गाउँले पनि यत्रो एउटा सानो गाउँ छ, यहाँ साह्रै ठुलो गाउँ पनि होइन। त प्रत्येक घरबाट उहाँले चाहिँ हाम्रो साथ सहयोगलाई पुगोस् भनेर ओढ्ने ओछ्याउने दाउरासम्म उहाँले ल्याइदिनु भएको छ।
हो हो हो।
यति उत्साहित छन् कि यहाँको जनता। अब यसलाई फेरि अब छिमेकी जिल्ला हुँदै छिमेकी होइन प्रदेश हुँदै हामी यसलाई व्यापक गर्छौँ र व्यापक हुन्छ पनि, किनकि जनता आफैले पनि सही कामको लागि र देश विकास र गाउँ विकासको लागि उत्साहित रहेछ। अलिकति नेतृत्वको मात्रै यहाँ खाँचो देखेँ मैले।
हजुर।
त्यही भएर हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूको जुन खालको उहाँको छाप छ, यहाँ जो उहाँ आउनुभयो, उहाँ सबैले उहाँलाई चाहिँ एउटा भगवान् जस्तै, उहाँ चाहिँ यो हाम्रो गाउँमा चाहिँ किन चाहिँ जन्म लिनु भएन उहाँ जस्तो मान्छेले भन्ने खालको यहाँ प्रत्येक अहिले यहाँको स्थानीयवासीको कुरो पनि छ क्या।
हो।
यो उहाँ चाहिँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङ चाहिँ यहाँ जन्मिनु पर्थ्यो, उहाँ चाहिँ यहाँ जन्मिएको भए कमसेकम हामीले यति दुःख त भोग्नु पर्थेन भन्ने पनि छ कि यहाँको।
अरू केही छ दाइ तपाईँले जानकारी गराउनु पर्ने त्यस्तो?
ल अरू त हाम्रो काम कन्टिन्यू चलिरहेछ होइन, सबै कुरो स्मुथली चलिरहेछ। सबै यहाँको गाउँलेहरूसँग हाम्रो बन्डिङ, हाम्रो चाहिँ एकअर्कामा होइन समझदारी पनि एकदमै राम्रो छ। र तर आउनुहुने इच्छुक आउने साथीहरूलाई चाहिँ एकदम हामी welcome गर्दछौँ। तपाईँहरूले यहाँ जति जो जो हुनु तपाईँको सम्पर्क हुन्छ उहाँलाई चाहिँ सम्पर्क गर्दै आउनुहोला, किनकि यहाँ के के चाहिन्छ त्यो कुरोहरूको हामी तपाईँहरूलाई डिटेल दिन्छौँ र यहाँको अवस्थाबारे दिन्छौँ। यहाँ एकदमै रमणीय, अरूभन्दा पनि म त सुरुको दिन के बिहानै राति आइयो सुतेर बिहानै झ्याङ्ग ढोका खोलेर बाहिर निक्लेको त तपाईँको यति तपाईँको चकिलो के उज्यालो है, यस्तो हेरेको तपाईँ टाउको टाउकोमा हिमाल क्या, हिमाल म यति छ यति सुन्दर ठाउँ छ होइन।
हजुर। बलिरहेछ।
तपाईँको प्रकृतिलाई मन पराउनेहरूले पर्यटक भएर आउनेहरूको लागि त यो चाहिँ सुनमा सुगन्ध एउटा ऐतिहासिक तपाईँको योजना होइन, अभियान पनि जोडिने, अर्को तपाईँको नयाँ नयाँ ठाउँ पनि घुम्न पाउने अवसर क्या।
ओहो हो,
तपाईँको चारैतिर हिमाल भने यहीँ टाउको नजिकै तपाईँले अहिले पनि देख्नुहुन्छ होइन, त्यहीँनिर छ होइन हिमाल। हेर्नुहोस् त यत्रो त्यहाँ झर्ना हेर्नुहोस्, यस्तो राम्रो झर्ना, तपाईँको खोला तपाईँलाई चाहिँ यसो नुहाइधुवाइ गर्नु मन लाग्ने खोलामा गयो, यो यति क्या अर्ग्यानिक क्या तपाईँको यो नि।
यही नजिकै छ। हो हो
त्यो भएर तपाईँ सम्पूर्णलाई यो काम मात्रै होइन, एउटा घुम्ने हिसाबले नै आउनु होला। र तपाईँलाई त्यसलाई दुई प्रकारको, एकपल्ट ऐतिहासिक यो हाम्रो अभियानमा पनि तपाईँ जोडिनुहुन्छ र नयाँ ठाउँमा घुमेर तपाईँले अर्को आनन्द पनि लुट्न सक्नुहुन्छ।
हो,
म यही भन्छु तपाईँ सम्पूर्णलाई।
फ्रेस भएर फर्किनु हुनेछ तपाईँहरू।
हजुर अभियसली यो त हेर्नु न हरियो होइन, मैले भनेँ नि टाउको टाउकोमा तपाईँको हिमाल भनेपछि तपाईँ होइन बुझ्नु कति यहाँ चाहिँ यो आनन्द र कति रोमाञ्चक ठाउँ छ होइन। त्यही भन्नु पाएँ। सम्पूर्णलाई हामी स्वागत गर्न आतुर छौँ। धन्यवाद। ल ल।
हस्, धन्यवाद है।